2067 सालमा पनि होइन, 65 सालमा हो, प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि हो।
हो, 65 साल।
र प्रचण्डले प्रधानमन्त्री भइसकेपछि चाहिँ अब उहाँको र मेरो एउटा अब कारणहरू छ, म त्यो भन्न चाहन्न। अहिले उहाँको समय राम्रो सम्बन्ध छ, त्यसैले गर्दाखेरि उहाँले नै रियलाइजेसन गर्नुभयो, सार्वजनिक रूपमा उहाँले नै माफी माग्नुभयो, ऋषि धमलालाई मैले थुनेर गल्ती गरेँ। मैले 46 सालको जनआन्दोलनको कुरा गरेँ, त्यो आन्दोलनमा मैले प्रजातन्त्रको लागि म जेल परेँ पत्रकारिताको माध्यमबाट। अमेरिकाको राष्ट्रपति, शक्तिशाली राष्ट्रपतिको सबैभन्दा बढी विरोध त अहिले ट्रम्पको भइरहेछ नि त। किन? डेमोक्रेटिक मुलुक हो नि त अमेरिका।
हो,
अहिले नेपाली राजनीति सबभन्दा बढी आलोचना प्रधानमन्त्री केपी शर्मा ओलीको नै भइरहेछ नि त, उहाँकै पार्टीले राजीनामा आइरहेछ नि त। त्यसैले गर्दा आलोचनाले मान्छेलाई समय सापेक्ष हिँड्न पनि सिकाउँछ है। होइन भन्नेहरूलाई म भन्न दिनुहोस् भन्छु, उहाँहरूको आफ्नो राइट्सको कुरा हो। तर पनि म के भन्छु भन्दा मेरो काम भनेको अन्तर्वार्ता लिने हो क्या, लिइसकेपछि च्याप्टर क्लोज। उहाँ पनि एकदम दिग्गज नेता हो, झलनाथ खनाल, वामदेव गौतम, नारायण श्रेष्ठ सबैलाई मिलाएर प्रधानमन्त्री अगाडि बढ्दाखेरि उहाँलाई फाइदा हुन्छ, सबै नेता मिलेर जाँदा फाइदा हुन्छ। मेरो त आग्रह छ, मिल्नुहोस्।
होइन
नजाऊ पर आऊ ओर ओर, तिम्रो म छु मेरो, मेरो त को छ र।
त को छ र?
म 14 वर्षको उमेरमै पत्रकारितामा आएको मान्छे हुँ र पत्रकारितामा म त्यतिखेर किन आएँ भन्दाखेरि जनआन्दोलनको लागि, प्रजातन्त्रको लागि। जनआन्दोलन जसरी सफल पार्नु त मिसन पत्रकारिता थियो। अनि जीवेन्द्र सिमखोडा, रामचन्द्र भट्टराई, प्रेम तिवारी लगायत दिग्गज व्यक्तित्वहरू, प्रदीप नेपाल लगायत धेरै व्यक्तित्वहरूको त्यहाँ भेटघाट भयो, कुराकानी भयो। म स्कुल पढ्थेँ, स्कुलबाट आउँदाखेरि उहाँहरूलाई भेट्थेँ, उहाँहरूलाई भेटिसकेपछि उहाँले ल बाल पत्रकार बन्नुपर्छ ऋषि धमला।
नेपालले एसिया महादेशको क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ?
पर्सेन्टको कुरा गर्दाखेरि नेपालले होइन।
ओहो। नमस्कार नमस्कार नमस्कार, फेरि पनि नमस्कार गर्न चाहन्छु। आइरिस मिडियाको प्रस्तुति कार्यक्रम the Friday so हेरेर बस्नुहुने तमाम आदरणीय दर्शकहरूमा म कार्यक्रम सञ्चालक लक्ष्मण भूषालको तर्फबाट। आदरणीय दर्शकवृन्द, आज हामी कार्यक्रमको पहिलो स्तम्भमा छौँ, पहिलो एपिसोडमा छौँ र यो पहिलो एपिसोड खास बनाउने प्रयत्न गरिरहेका छौँ, जसको लागि आज हामीले अतिथिको रूपमा चाहिँ नेपालको पत्रकारिता क्षेत्रलाई निकै लामो समयदेखि नै लिड गरिरहनुभएका, नेपालको पत्रकारिता क्षेत्रमा निकै नै ठुलो योगदान दिइरहनुभएका नेपालका वरिष्ठ पत्रकार तथा रिपोर्टर्स क्लब नेपालका संस्थापक अध्यक्ष ऋषि धमलाज्यू हाम्रो आज प्रत्यक्ष कुराकानीका लागि हुनुहुन्छ। विशेष गरी उहाँसँग आज हामी नेपालमा भइरहेको वर्तमान राजनीतिक घटनाक्रम सँगसँगै नेपालमा पत्रकारिताको सम्भावना लगायत अन्य विविध कुरामा रमाइलो गफ गर्नका लागि आज हामीले स्टुडियोमा निम्ताएका छौँ। आउनुहोस्, कति पनि ढिला नगरी उहाँलाई स्वागत गरौँ। नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रममा।
Thank you so much Laxmanji, आराम हुन्छ?
आराम छ, के छ हजुर?
The Friday सोमा बोलाउनु भयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, तपाईँले पनि यो एकदमै बिजी टाइममा यो टमीले पनि बेला बेला हामीलाई डिस्टर्ब गर्छ।
ठिक छ।
अहिलेको दिनचर्या लकडाउन पछिको तपाईँ कसरी चलिरहेको छ?
अब लकडाउनको कुरा गर्दाखेरि चैत 11 गतेबाट सुरु भयो लकडाउन। म लगातार 18 घन्टा 20 घन्टा काम गरिरहेको छु लकडाउनको अवधिमा। बिहानदेखि बेलुकासम्म म बसमा छु, दिनमा 6 देखि 7 घन्टा बस चलाउँछु म, टेलिभिजनमा, रेडियोमा, अनलाइनमा, रिपोर्टर्स क्लब नेपालमा। र त्यो बसको केन्द्रबिन्दु कोभिड, राजनीतिक र पछिल्लो समय त सत्तारूढ दलभित्र देखिएको विवाद, द्वन्द्व, रिस राग, द्वेष, नेताहरूको बिचमा आरोप प्रत्यारोपले जुन नेपाली राजनीति तातेको छ, प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनुपर्छ र दिनुहुन्न र उहाँले छोड्नुपर्छ र छोड्नुहुन्न भन्ने बारेमा जसरी एक महिनादेखि नेपाली राजनीति तातेको छ, बसमा अगाडि बढेको छ, त्यसमा सबैभन्दा बढी बस बिहान रेडियोमा, बेलुका टेलिभिजन चलाउने म नै हुँ।
हो, पत्रकारिता क्षेत्रमा यति तपाईँ खटिरहनु भएको छ, दिनरात खटिरहनु भएको छ, पत्रकारिता क्षेत्रबाट तपाईँ कतिको सन्तुष्टि चाहिँ कतिको मिलेको छ भनेको तपाईँलाई पत्रकारिता क्षेत्रले कतिको सन्तुष्टि दिइरहेको छ?
होइन, यस्तो हुन्छ लक्ष्मणजी, सन्तुष्टि भनेको तपाईँले लिन सक्नुपर्छ।
हो
मान्छे जीवनमा मानव जातिको कुरा गर्दाखेरि कहिले पनि सन्तुष्टि छैन है मान्छेलाई। अमेरिकाको राष्ट्रपतिलाई सन्तुष्टि छैन, असन्तुष्टि, आक्रोश छ, पोखिरहेको हुन्छ बेला बेला बोल्दाखेरि।
हो
भारतको प्रधानमन्त्री पनि देख्दिनँ म, नरेन्द्र मोदी पनि त्यस्तो त ध्यान गर्ने होइन, प्रधानमन्त्रीमा पनि कहिलेकाहीँ आक्रोश आइरहेको देख्छु म, होइन, आरोप प्रत्यारोपमा उहाँ पनि उत्रिरहेको देख्छु म।
हो, यो जुन अहिले पत्रकारिता क्षेत्रमा
त्यसैले गर्दा नेपालको प्रधानमन्त्री पनि त्यो देख्छु म, होइन। त्यसैले गर्दाखेरि मान्छे जीवनमा कुनै पनि क्षेत्रमा छ नि, उसले सफलता प्राप्त गर्दाखेरि पनि ऊ सन्तुष्टि हुँदैन। मान्छे जब सन्तुष्टि लिन थाल्छ त्यो मान्छे सफलै हो। मान्छेको जीवनमा उसले काम गर्दै जाने, कर्म गर्दै जाने,
हामी यही पत्रकारिता क्षेत्रलाई जो हामीले केही रूपमा हामी कुराकानी गरौँ। तपाईँ जुन पत्रकारिता क्षेत्रमा अहिले आबद्ध हुनुहुन्छ लामो समयदेखि होइन, तपाईँलाई यो पत्रकारिता क्षेत्रमा लाग्नका लागि प्रेरित गर्ने स्रोत चाहिँ के भयो अथवा के कुराले चाहिँ तपाईँ चाहिँ यो पत्रकारिता क्षेत्रमा चाहिँ होमिनु भयो?
होइन, मलाई पत्रकारितामा ल्याउनको लागि लक्ष्मणजी 2046 सालको जनआन्दोलनको तयारीमा थियो मुलुक। म 14 वर्षको थिएँ, 2032 साल मेरो जन्म हो। ठ्याक्कै म 14 वर्षको उमेरमै पत्रकारितामा आएको मान्छे हुँ। र पत्रकारितामा म त्यतिखेर किन आएँ भन्दाखेरि जनआन्दोलनको लागि, प्रजातन्त्रको लागि, जनआन्दोलन जसरी सफल पार्ने त्यो मिसन पत्रकारिता थियो। अनि जीवेन्द्र सिंहखोडा, रामचन्द्र भट्टराई, प्रेम तिवारी लगायत दिग्गज व्यक्तित्वहरू, प्रदीप नेपाल लगायत धेरै व्यक्तित्वहरूको त्यहाँ भेटघाट भयो, कुराकानी भयो। म स्कुल पढ्थेँ, स्कुलबाट आउँदाखेरि उहाँहरूलाई भेट्थेँ, उहाँहरूलाई भेटिसकेपछि उहाँले ल बाल पत्रकार बन्नुपर्छ ऋषि धमला।
भनेपछि 14 वर्षको उमेरबाटै तपाईँले पत्रकारिता क्षेत्र।
14 वर्षको उमेरबाटै म पत्रकारितामा होमिएको मान्छे। र मैले 46 सालको जनआन्दोलन म जुन पत्रकारिताको माध्यमबाट, रिपोर्टिङको माध्यमबाट जुन किसिमको भूमिका निर्वाह गरेँ, म 7 दिन जेल पनि बसेँ, हिरासतमा पनि बसेँ। म भुरकुटी मण्डपमा चाहिँ गइरहेको थिएँ समाचार सम्प्रेषण गर्नको लागि, लेख्नको लागि। त्यहाँ जुलुस निस्किरहेको थियो, अब पुलिस आयो, अरूलाई तितर बितर पारे, मलाई त च्याप्प समातेर त्यतिखेर महेन्द्र पुलिस क्लब थियो अहिले, त्यहाँ लग्यो।
हजुर, यो प्रसङ्ग आइहाल्यो। 2067 सालमा तपाईँलाई प्रहरीले हिरासतमा पनि राख्यो, करिब 3 महिना जति राख्यो होइन? त्यसको थोरै हामीलाई ब्याकग्राउन्ड भनिदिनुहोस् न, त्यसलाई के छ?
होइन, अब त्यसको धेरै इतिवृत्तान्त छ, म जान चाहन्न। प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो होइन, 2067 सालमा पनि होइन, 65 सालमा हो प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि हो।
हजुर, हो, 65 साल हो।
र प्रचण्डले प्रधानमन्त्री भइसकेपछि चाहिँ अब उहाँको र मेरो एउटा अब कारणहरू छ, म त्यो भन्न चाहन्न। अहिले उहाँको समय राम्रो सम्बन्ध छ, त्यसैले गर्दाखेरि उहाँले नै रियलाइजेसन गर्नुभयो, सार्वजनिक रूपमा उहाँले नै माफी माग्नुभयो, ऋषि धमलालाई मैले थुनेर गल्ती गरेँ भनेर प्रचण्डले भनिसकेपछि त्यसबारेमा म खोतल्न पनि चाहन्न, गहिरामा जान पनि चाहन्न र अब त्यो घाउ कोट्याउन पनि चाहन्न, त्यसलाई मलमपट्टि लाउनुपर्छ। मलाई धेरैले किताब लेख भनेको थिए।
कतिपय दर्शकहरूले ऋषि धमला जेलमा भएको हामीलाई त्यो खबर प्राप्त नगरेको पनि हुनसक्छ, कतिलाई थाहा पनि छैन होला होइन? त्यही भएर प्रसङ्गवश कुरा चलिहाल्यो।
होइन, अब सबै कुरा सबैलाई थाहा हुनुपर्छ भन्ने कुरा छैन। दर्शकहरूले मलाई माया गर्नुहुन्छ। मैले 46 सालको जनआन्दोलनको कुरा गरेँ, त्यो आन्दोलनमा मैले प्रजातन्त्रको लागि म जेल परेँ पत्रकारिताको माध्यमबाट। गणेशमान सिंहको घरमा एउटा मिटिङ थियो 2046 साल माघ 5, 6 र 7 गते। भारतका दिग्गज नेताहरू, नेपाली राजनीतिका दिग्गज नेताहरू गिरिजा प्रसाद कोइरालादेखि गणेशमान सिंह, कृष्णप्रसाद भट्टराईदेखि मनमोहन अधिकारी, साना प्रधान लगायत शीर्ष नेताहरू सबै हुनुहुन्थ्यो, तुलसीलाल अमात्य लगायत नेताहरू। त्यो ठाउँमा म रिपोर्टिङ गर्ने मान्छे हुँ बाल पत्रकारिताको नाताले। त्यसैले गर्दाखेरि 62-63 सालको जनआन्दोलनमा पनि म धेरैपल्ट जेल परेको छु।
तपाईँले यो पत्रकारिता गरिरहँदाखेरि एकदमै नमिठो क्षण तपाईँलाई हुन्छ नि, यो क्षेत्रमा लागेर एकदमै आत्मग्लानि लागेको कुनै त्यो क्षण छ, तपाईँ सम्झिनुहुन्छ?
मैले आजसम्म पत्रकारिता गरेर त्यो किसिमको छेड चाहिँ भोग्नु परेको छैन है। मैले जुन किसिमको पत्रकारिता गरेँ लक्ष्मणजी, मैले देश र जनतामा समर्पित भएर पत्रकारिता गरेको छु। मेरो एउटा सोच र चिन्तन के छ भन्दाखेरि पत्रकारिता देश र जनताको लागि गर्ने, व्यक्तिगत स्वार्थमा तपाईँ लाग्नुभयो भने कहिले पनि कोही पनि मान्छे पत्रकारिता सफल हुन सक्दैन। उसले आफ्नो चाहिँ जीवनलाई छ नि सफल बनाउला, तर ऊ जनताको बिचमा सफल हुँदैन।
हो,
ऊ सम्पन्न होला, तर ऊ देश र जनताको बिचमा ऊ सुपरिचित हुन सक्दैन। त्यसैले पत्रकारिताका धेरै माध्यमहरू छन्। पत्रकारितालाई आजको दिनमा हामीले व्यवसायीकरणतिर ढाल्नुपर्छ। नेपाली पत्रकारितालाई व्यवसायीकरणतिर लिएर जानुपर्छ। मैले नेपाली पत्रकारितामा जुन धार समातेको छु सुरुदेखि नै, अन्तर्वार्ता लिने धार सुरुदेखि नै मैले समातेको हुँ नेपाली पत्रकारितामा। साप्ताहिक विमर्शमा, देशान्तरमा, घटना विचारमा, अब अन्नपूर्ण पोस्टमा फ्रन्ट पेजमा चाहिँ अन्तर्वार्ता छापिन्थ्यो। अहिले सम्पूर्ण पत्रकारिताको ट्रेन्ड त्यता गयो, फ्रन्ट पेजमा अन्तर्वार्ता छाप्ने।
तपाईँको
किनभने मैले अन्तर्वार्ता लिएर फ्रन्ट पेजमा अन्तर्वार्ता छाप्दाखेरि कुनै पनि पत्रिकाले फ्रन्ट पेजमा अन्तर्वार्ता छाप्थेन, समाचार मात्रै छाप्थ्यो। अहिले अन्तर्वार्ताको शैली
एउटा पत्रकारिताको धारलाई नै तपाईँले परिवर्तन गरिदिनु भयो होइन?
धारलाई परिवर्तन भयो। अर्को प्रेम र जीवन भन्ने मैले स्तम्भ निकालेको थिएँ साप्ताहिक विमर्शमा, त्यो लेख्थेँ, अत्यन्त फेमस भयो।
हो,
अहिले सबैले त्यसलाई प्रेम र जीवनको बारेमा विभिन्न किसिमको जोडी राखेर होइन नेताहरूसँग विभिन्न सेलिब्रेटीसँग गर्न थालिसक्यो। मैले त सुरुमा गरेँ 2051 सालदेखि नै मैले साप्ताहिक विमर्शमा प्रेम र जीवन लेखेँ। मैले शीर्ष नेताहरूको मनमोहन अधिकारीदेखि कृष्णप्रसाद भट्टराईदेखि गिरिजाप्रसाद कोइरालादेखि सबै शीर्ष नेताहरू, तपाईँलाई थाहा छ, गणेशमान सिंहदेखि सबैको प्रेम र जीवन लेख्ने मान्छे म हो क्या, उहाँको भित्री कथा।
यो भन्दै गर्दा तपाईँ आफै चाहिँ लभ बोयको रूपमा चाहिँ तपाईँले आफूले आफूलाई कसरी चिनाउनुहुन्छ?
अहिले त्यतातिर म जानै चाहन्न, लभ बोय हुँदै होइन म, होइन मलाई त्यो चाहिँ लभ बोयमा लागेर समय खेर फाल्नको लागि मलाई टाइमै छैन। अहिलेको अवस्थामा म जुन पोजिसनमा छु, पत्रकारितामा छु, म 24 घन्टा काम गर्छु, सकेसम्म 18 घन्टा त म रेगुलर काम गर्छु प्रत्येक दिन। त्यसैले गर्दाखेरि मैले पत्रकारिताको धारको कुरा गरेको। मैले नेपाली पत्रकारितामा आज the Friday सोमा आएर मैले बोलिरहँदाखेरि तपाईँसँग लक्ष्मणजी, मेरो भनाइ के भन्दाखेरि मैले चारवटै विधामा नेपाली पत्रकारितामा रूपान्तरण गरेको छु क्या सोसाइटीलाई, अन्तर्वार्तामा, अन्तर्क्रियामा। जस्तो रिपोर्टर्स क्लब नेपालको स्थापना भइसकेपछि अन्तर्क्रियामा जुन किसिमको प्रगति भयो नि साक्षात्कारमा, अहिले जताततै त्यसको चाहिँ चर्चा पनि छ।
हो हो हो, त्यो एउटा छुट्टै धार, छुट्टै बेग्लै त्यसको माहौलै सिर्जना भयो होइन? हो हो, चर्चा
त्यही किसिमको पत्रकारिता अपनाउनेहरू, धारा अपनाउनेहरू पनि धेरै छन्। त्यसपछि म अन्तर्वार्तामा टेलिभिजनमा इन्ट्री भएँ, नेपाल वान टेलिभिजनमा। नेपाल वान टेलिभिजनको समाचारको बुलेटिनमा चाहिँ अन्तर्वार्ता दिनुपर्छ, समाचारको बुलेटिनमा चाहिँ करेन्ट एफेयरका प्रोग्राम दिनुपर्छ भनेर मैले सुरु गरेको नेपाल वान टेलिभिजनमा। मेरो 10 मिनटको अन्तर्वार्ता आउँथ्यो समाचारभित्रमै।
भित्र
अहिले सबै टेलिभिजनले त्यो ट्रेन्डमा अगाडि बढाइसक्यो आफूलाई। अहिले कान्तिपुरै हेर्नुहोस्, इमेज चाहिँ
यो पत्रकारिता गरिरहँदा जति आलोचकहरू पनि उत्तिकै तपाईँको हामीले देखिन्छ होइन? यो आलोचनालाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ? यो आलोचकलाई के भन्नुहुन्छ?
म त सहज रूपमा लिन्छु लक्ष्मणजी, आलोचनाले मान्छे तिखारिन्छ, आलोचनाले मान्छेलाई समय सापेक्ष बनाउनको लागि मद्दत पुर्याउँछ, आलोचनाले मान्छेका कमी कमजोरीलाई हटाउनको लागि मद्दत पुर्याउँछ। विश्वमा कसको आलोचना भएको छैन मलाई भन्नुहोस् न। जो मान्छेले नाम कमाएको छ, प्रतिष्ठा कमाएको छ, ख्याति कमाएको छ, जो मान्छे सम्पन्न भएको छ, जसले नेतृत्व गरेको छ हरेक तरह तपाईँको देशको होइन, राजनीतिक, सामाजिक, आर्थिक, कूटनीति हरेक क्षेत्रमा तपाईँ हेर्नुहोस् न, जो मान्छे नेतृत्व हुन्छ त्यसको विरोध हुन्छ। विरोध नभएको कहाँ छ मलाई देखाउनुहोस् त। अमेरिकाको राष्ट्रपति, शक्तिशाली राष्ट्रपति सबैभन्दा बढी विरोध त अहिले ट्रम्पको भइरहेछ नि त। किन? डेमोक्रेटिक मुलुक हो नि त अमेरिका।
हो,
अहिले नेपाली राजनीति सबभन्दा बढी आलोचना प्रधानमन्त्री केपी शर्मा ओलीको पनि भइरहेछ नि त, उहाँकै पार्टीले राजीनामा आइरहेछ नि त। त्यसैले गर्दा आलोचनाले मान्छेलाई समय सापेक्ष हिँड्न पनि सिकाउँछ है, आफ्ना कमी कमजोरीलाई हटाउन पनि सिकाउँछ है। म भन्छु आलोचना बिनाको मान्छे कहिले सफल हुँदैन।
तपाईँले
लक्ष्मणजी, मलाई गिरिजाप्रसाद कोइरालाले भन्नुभएको थियो, तिमी आलोचना भयो भनेर नडराउ है। मैले गिरिजाप्रसाद कोइरालासँग 17 वर्षसँगै रहेर काम गरेँ।
त्यो छेड एकदमै मिठो छेड, मिठो पल तपाईँले सम्झिनुहुन्छ?
उहाँसँग धेरै छ गिरिजाप्रसाद कोइरालाको। ए अब एउटा यस्तो छेड छ, त्यो छेड मैले अहिलेसम्म मिडियामा बताएको छैन होइन।
एक शब्द कुनै एउटा लिनु पर्दाखेरि
2062 सालमा माघ 19 गते, होइन 2061 साल माघ 19 गते तत्कालीन राजा, अहिले त पूर्व राजा भइसक्नुभयो, ज्ञानेन्द्र शाहले कु गर्नुभयो। कु गरिसकेपछि मलाई गिरिजाबाबुले माघ 27 गते बोलाउनु भयो। उहाँ नजरबन्दमा हुनुहुन्थ्यो, महाराजगञ्जमा हुनुहुन्थ्यो। र गिरिजाप्रसाद कोइरालाले मलाई बोलाएर राति 1:30 बजे म पुगेँ। पुलिसहरू त्यहाँ थिए।
त्यसको कारण चाहिँ के?
पुलिसहरूले कारण कि राति चाहिँ दिउँसो त गिरिजाबाबुलाई भेट्न दिन्थेन त्यहाँ। राति मलाई गिरिजाबाबुले बोलाउनु भयो, तिमी तुरुन्त आइहाल्नु भयो। म राति गएँ। गइसकेपछि उहाँले मलाई एक शब्दले भन्नुभएको थियो, हेर ऋषि, नेपालमा अब आन्दोलन सुरु हुन्छ, यो आन्दोलन सफल पार्न मैले प्रचण्डसँग कुराकानी गर्नुपर्छ। माओवादी सशस्त्र द्वन्द्वमा छ, हतियार उठाइरहेछ, उसलाई मैले शान्ति प्रक्रिया ल्याउनु छ, त्यसको लागि भारतको सहयोग हुन्छ कि हुँदैन, तिमीले गएर बुझेर भारतीय पक्षसँग कुरा गरेर भारतीय नेताहरूलाई कन्भिन्स गरेर, भारतीय प्रधानमन्त्री त्यतिखेर अटल बिहारी वाजपेयी हुनुहुन्थ्यो, उहाँसँग कुरा गरेर आऊ भनेर मलाई गिरिजाबाबुले भन्नुभयो। म रातारात
यो सुइटेबल थियो त्यो बेलाको समयमा पत्रकारलाई त्यसरी कुनै नेताले त्यसरी भन्छ भने त्यो उपयुक्त थियो कि थिएन, के थियो त्यो बेलामा?
होइन, विश्वास हो नि त, गिरिजाप्रसाद कोइरालाको म प्रति विश्वास थियो, ऋषि धमलाले धोका दिँदैन भन्ने कुरा। म त डेमोक्रेटिक मुभमेन्ट लागेको मान्छे हो नि त, मेरो लागि त सबभन्दा ठुलो सिस्टम हो नि त। मैले भारतीय धेरै नेताहरूसँग कुराकानी गरेको छु, भारतीय नेताहरूलाई धेरै पटक ल्याएर मैले बहस गरेको छु। रिपोर्टर्स क्लबमा भारतीय नेताहरू नआउनेको छ, तपाईँ करण सिंहदेखि, प्रमन मुखर्जीदेखि, राजनाथ सिंहदेखि, अरुण जेटलीदेखि।
यो सबैको तपाईँले इन्टरभ्यू लिइरहँदाखेरि पर्सनल्ली कसैले थ्रेट दिएको, धम्की दिएको, मेरो भिडियो चाहिँ त्यो इन्टरभ्यू चाहिँ हटा भनेको त्यस्तो थ्रेट तपाईँले अहिलेसम्म भोग्नु भएको छ कि छैन पत्रकारिता क्षेत्रमा?
त्यस्तो थ्रेटलाई म मान्दै मान्दैन। थ्रेट त आउँछ, आउँछ, किन आउँदैन?
छ कि आएको छ?
मैले लिएको अन्तर्वार्ताले धेरै मान्छेको जाहेरी गएको छ। शरद सिंह भण्डारीको रक्षा मन्त्री चाहिँ गयो, रिपोर्टर्स क्लब नेपालमा उहाँले बोल्नुभयो, त्यतिखेर बोलिसकेपछि 4-5 दिन संसद अवरुद्ध भयो, उहाँको चाहिँ रक्षा मन्त्री गयो, उहाँले राजीनामा दिनु पर्यो रक्षा मन्त्रीबाट। त्यसपछि नरहरि आचार्य, अहिले नेपाली कङ्ग्रेसको आदरणीय नेता, बौद्धिक नेता, उहाँको प्रवक्ता पद गएको छ। मैले घटना र विचारमा चाहिँ अन्तर्वार्ता लिन्थेँ त्यतिखेर, गणतन्त्र कुरा गर्दाखेरि धेरै इस्यु, उहाँले गणतन्त्रवादी नेता हो, उहाँले पहिलोपटक काङ्ग्रेसबाट गणतन्त्र जानुपर्छ भनेर बहस सुरु गर्नुभयो। त्यस्तो नेता, दूरदर्शी नेता भन्छु म।
यो नेपाली राजनीतिलाई तपाईँले भित्रै जरोबाट तपाईँले निहालिरहनु भएको छ।
अब अस्ति भर्खरै सरिता गिरीको मैले एउटा अन्तर्वार्ता लिएँ, त्यो अन्तर्वार्ता लिइसकेपछि जनता जान चाहन्छन् कार्यक्रममा उहाँले चाहिँ लिम्पियाधुरा चाहिँ नेपालको हुँदै होइन भन्नु, मैले हो भने।
हो भन्नु हो, हो
त्यसपछि उहाँ विवादमा पर्नुभयो, संसदमा भोटिङ प्रक्रिया सहभागी हुनु भएन। त्यसैले मेरो भनाइ के भन्दाखेरि पत्रकारले अन्तर्वार्ता लिएको कारणले, मैले त धेरै नेताहरूको अन्तर्वार्ता लिएको छु, म इतिवृत्तान्त बताउन चाहन्न, तर पनि अन्तर्वार्ता दिने र लिनेको बिचमा एउटा समझदारी चाहिँ हुनुपर्छ है, सभ्य र शिष्ट चाहिँ हुनैपर्छ।
गर्नुभएको थियो
किनभने मेरो सुन्नुहोस्, मेरो नेताहरूसँग आसन कुनै पनि नेतासँग नराम्रो छैन।
त्यो सबै
मैले धेरै नेतासँग छ नि अन्तर्क्रिया गर्छु, डिस्कसन गर्छु, छलफल गर्छु, तर नेताहरूलाई गर्ने सम्मानमा म कहिले पनि कन्जुसाइ गर्दिनँ।
तर त्यो भन्दै गर्दा तपाईँले जुन इन्टरभ्यू लिने मान्छेहरू हुन्छ नि, उनीहरूले तपाईँलाई कसरी हेर्छन् भनेको जस्तो सेलिब्रेटीहरूलाई लिएर तपाईँ धेरै त्यस्तो गोसिपहरू पनि बन्यो होइन, धेरै विवाद पनि बन्यो, त्यसले तपाईँलाई चाहिँ कसरी कस्तो इम्प्याक्ट पर्छ भनेको?
होइन, सेलिब्रेटीहरूको अन्तर्वार्ता लिँदाखेरि पत्रकारले त मैले त सूचना दिने हो नि त, कोही सेलिब्रेटी रिसाउँछ भनेर म चुप लाएर बस्ने होइन नि त, मैले भित्री कुरा ल्याउने पत्रकारिता भनेको
तर कुनै कुनै कुरा चाहिँ त्यो जायज नहुने कुरा पनि पत्रकार ऋषि धमलाले चाहिँ हामीलाई क्वेसन सोध्नुहुन्छ भनेर बारम्बार भनिरहनुहुन्छ।
होइन। भन्नेहरूलाई म भन्न दिनुहोस् भन्छु, उहाँहरूको आफ्नो राइट्सको कुरा हो होइन। तर पनि म के भन्छु भन्दा मैले जुन सेलिब्रेटीहरूसँग अन्तर्वार्ता लिएको छु, हरेक तर तबका मान्छेहरू अन्तर्वार्ता लिएको छु, धमलाको हमलामा सबैभन्दा बढी सेलिब्रेटी अन्तर्वार्ता लिने त म नै हो, सेलिब्रेटीसँग अन्तर्क्रिया गर्ने त।
हो
तर मेरो भनाइ के छ भन्दाखेरि मैले अन्तर्वार्ता लिँदाखेरि अब कतिपय समाचारहरू बने होइन, कतिपय कन्ट्रोभर्सी पनि परे, कतिपय राष्ट्रिय रूपमा बहसको केन्द्रबिन्दु पनि भए होइन। तर पनि म के भन्छु भन्दा मेरो काम भनेको अन्तर्वार्ता लिने हो क्या, लिइसकेपछि च्याप्टर क्लोज, मेरो सम्बन्ध पुरानै स्थितिमा फर्किन्छ क्या। अहिले तपाईँ र मको बिचमा अन्तर्वार्ता भइरहेछ नि, तपाईँले एउटा पत्रकारको रूपमा मलाई प्रश्न सोधिरहनु भएको छ, तर तपाईँ र म अन्तर्वार्ता सकिएपछि एक आपसमा आत्मीयता त रहन्छ नि त, मित्रवत सम्बन्ध त रहन्छ नि, त्यो सबभन्दा ठुलो कुरा हो क्या।
हुनुपर्छ। हो
अन्तर्वार्ता लिँदाखेरि तपाईँले आफ्नो पत्रकारको शैली अप्नाउनु भएन भने त तपाईँ सफल पत्रकार बन्न सक्नुहुन्न लक्ष्मणजी।
हो
मेरो काम भनेको म अन्तर्वार्ताकारको रूपमा चाहिँ सोमा गइसकेपछि मैले सोमा मेरा अतिथि जो बनेर आउनु भएको छ उहाँलाई त मैले त प्रश्न सोध्नै पर्छ नि, नत्र भने किन जनताले कार्यक्रम हेर्ने क्या।
हो। तपाईँले नेपाली राजनीतिलाई तपाईँले भित्री तौरबाट निहालिरहनु भएको छ, सबैलाई बुझिरहनु भएको छ। अहिले जुन नेपालमा वर्तमान जुन राजनीतिक घटनाक्रम छ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ? जुन नेकपा फुटको एउटा सङ्घारमा छ भन्ने बुझिन्छ।
नेपालको वर्तमान राजनीतिक घटनाक्रमको समीक्षा गर्दाखेरि आज हामी जुन अवस्थामा छौँ, नेपाल एउटा सङ्कटमा छ, तर सङ्कटको समाधान भनेको झगडा गरेर होइन, मिलेरै हुने हो। मेरो आग्रह छ सबै पोलिटिकल पार्टीका शीर्ष नेताहरूलाई, अब सबै पार्टी यतिखेर एकदम द्वन्द्वमा छ। देशको सबभन्दा ठुलो पार्टी सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीमा जुन विवाद देखेको छ, केपी शर्मा ओली र प्रचण्डको बिचमा, माधव कुमार नेपालको बिचमा, यो तुरुन्त समाधान आवश्यक थिएन।
यो आवश्यक थियो यो?
अहिले चाहिँ झगडा गर्ने बेला होइन, नेताहरू मिल्ने बेला हो। नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व सरकारलाई चाहिँ 5 वर्ष काम गर्नको लागि जनमत दिएको छ नि त। तर प्रधानमन्त्रीले पनि पार्टीभित्र नेताहरूको विश्वास जितेर संस्थागत रूपमा जानु पर्यो र नेताहरूले पनि प्रधानमन्त्रीलाई सहयोग र समर्थन गर्नु पर्यो क्या, दुवै मिल्नु पर्यो। प्रचण्ड र केपी शर्मा ओलीको बिचमा जसरी सहमति भएको थियो नि पार्टी एकता हुँदाखेरि, त्यो सहमति कार्यान्वयन भएर दुवै नेता मिलेर जानुको विकल्प छैन। त्यसमा माधव कुमार नेपालको नेपाली राजनीतिमा महत्त्वपूर्ण भूमिका छ। उहाँ पनि एकदम दिग्गज नेता हो। झलनाथ खनाल, वामदेव गौतम, नारायण श्रेष्ठ सबैलाई मिलाएर प्रधानमन्त्री अगाडि बढ्दाखेरि उहाँलाई फाइदा हुन्छ, सबै नेता मिलेर जाँदा फाइदा हुन्छ। मेरो त आग्रह छ, मिल्नुहोस्, मिलेर जानुहोस्, मिल्नुको विकल्प छैन। मिल्दाखेरि देशलाई फाइदा छ, सिस्टमलाई फाइदा छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई फाइदा छ। यदि नेताहरू विभाजित भए, कुरा मिलेन, पार्टी फुट्यो भने त सिस्टम कोल्याप्स हुन्छ नि, सिस्टम कमजोर हुन्छ नि।
यसो भनिरहँदा तपाईँ आफै पनि एउटा पत्रकार हुनुहुन्छ, तपाईँ राजनीति क्षेत्रमा जाने चाहिँ कतिको सम्भावना छ? तपाईँले नेपाली राजनीतिमा चाहिँ देख्न पाइन्छ कि पाइँदैन?
लक्ष्मणजी, मैले अहिले त्यो सोच बनाएको छैन। मलाई धेरै चाहिँ आग्रह छ, होइन आग्रह छ, माग छ, मलाई आउनुपर्छ भनेर धेरै नेताहरूले भन्नुभएको छ।
हुन सक्ला कि नसक्ला, के छ सम्भावना, के छ त्यसमा चाहिँ? तपाईँ
नेपाली कङ्ग्रेसले पनि आधिकारिक रूपमा चाहिँ तपाईँ टिकट लिनुहोस् भनेर 2064 सालमै भनेको थियो मलाई, गिरिजाप्रसाद कोइरालाले भन्नुभएको थियो धादिङबाट, म लिइनँ, मैले चुनाव लडिनँ। अहिले मलाई नेपाली कम्युनिस्ट पार्टीकै नेताहरूले पनि भन्नुभएको छ, तपाईँ टिकट लिने भयो भने चुनावमा जाने हाम्रो पार्टीबाट आउनुहोस्। अस्ति ईश्वर पोखरेलले भन्दै हुनुहुन्थ्यो उप प्रधानमन्त्री।
कुनै पार्टीमा जानुहुन्छ कि तपाईँले नयाँ एउटा धारको जस्तो रविन्द्र मिश्रले पनि पत्रकार भएर उहाँले पनि एउटा छुट्टै साझा पार्टी भन्ने एउटा दल खोल्नुभयो, तपाईँ त्यसरी नै जानुहुन्छ कि कुनै यदि गइहाल्नु भयो भन्ने त्यो केसमा चाहिँ के छ?
होइन, म कुनै एउटा तेस्रो धार गठन गरेर नयाँ पोलिटिकल पार्टी खोलेर म जान्नु
तर अब चाहिँ तेस्रो धारै चाहिन्छ भन्ने माहौल चाहिँ अब सिर्जना भएको छ नि बिस्तारै।
होइन। सिर्जना भएको छ, तर जनता कस्तो छ भने तपाईँलाई थाहा छ, नेपाली जनतालाई तपाईँले राम्रोसँग चिन्नु भएको छ। आज पनि काङ्ग्रेस र कम्युनिस्टको विकल्प कुनै दल आउन सकेन नि त, खोइ त देखेको। आज जनता सडकमा यत्रो किसिमको सुन्नु व्यथिति छ नि त, होइन, भ्रष्टाचार भएको छ नि त, जनताहरू सडकमा आएको छ नि त, सिस्टमप्रति जनताको चाहिँ अटुट छाप त देखियो नि त सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति।
तर सडकमा त मानिस हो हो
मेरो आग्रह के भन्दाखेरि पोलिटिकल पार्टी खोलेर, कुनै पार्टी खोलेर ब्यानरमा छ नि, अहिलेको अवस्थामा छ नि, एउटा झुन्ने आएर म चाहिँ फलानु पार्टीको अध्यक्ष भनेर त्यो किसिमको राजनीति म गर्दिनँ।
गर्नु
नयाँ पोलिटिकल पार्टी खोलेर म जाने पछि तेस्रो धारको नेतृत्व भनेको पोलिटिकल पार्टीबाटै गरौँ,
भनेपछि तपाईँलाई नेपाली राजनीतिमा पनि देख्न सकिने सम्भावना छ होइन?
असम्भव छैन।
छैन।
तर मेरो रुचिको विषय आजको दिनमा राजनीतिभन्दा पनि पत्रकारिता हो लक्ष्मणजी, होइन।
ठ्याक्कै अहिले एक्ज्याक्ट भनिदिनु न, तपाईँ पत्रकार,
आजको दिनमा मेरो रुचिको विषय राजनीतिभन्दा पनि पत्रकारिता हो। पत्रकारिता मैले धेरै काम गर्न बाँकी छ।
यो पत्रकारिताको विषयमा बोलिरहँदाखेरि नेपालमै पत्रकारिताको सम्भावना के कस्तो छ एकचोटि सुनौ है त।
छ नि ऋषिजी, श्रावण लागिसक्यो। तपाईँले आफ्नो श्रीमतीलाई के के सपिङ गराइदिनु भयो त?
यो बेला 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 उसले दुःख दिन्छ हामीलाई, उसले भनेको कुराको पनि रिप्लाई दिनु होला।
होइन, एलिजाजीको नेपाली चलचित्रमा जुन किसिमको प्रवेश भयो होइन, त्यसपछि उहाँ जुन किसिमको एउटा अभिनयमा निपुणता हासिल गरेर अगाडि बढ्नुभयो, पछिल्लो समय उहाँ एउटा तिजको गीतमा पनि उहाँले अभिनय गर्नुभएको छ, मोडलिङ गर्नुभएको छ होइन।
हो, राम्रो राम्रो आएको छ रेस्पोन्स। हो,
त्यसले गर्दाखेरि म के भन्छु भन्दाखेरि कुनै व्यक्तिको कुनै क्षेत्रमा चाहिँ एउटा निपुणता छ, क्षमता छ भने त्यसलाई मैले रोक्नुपर्छ भन्ने पक्षमा छैन मैले, किनभने मान्छेको रुचिको विषय हो क्या। म पत्रकारितामा
टमीले भर्खर के भन्यो भने श्रावण लागिसक्यो, एलिजाजीलाई चाहिँ अहिले सपिङ गरिदिनु भयो कि भएन, के गरिदिनु भयो भनेर भने,
होइन, मलाई थाहा छ सपिङ भइसक्यो,
के गरिदिनु भयो भनिदिनुहोस् न।
सपिङ भइसक्यो। एलिजाजीलाई जे मनपर्छ मैले त्यही किनेर दिएको छु, अहिले बताउन चाहिनँ मैले।
त्यही दिनुभयो भनेपछि बताउनु चाहनु भएन अहिले। नेपालमा अघि मैले भन्दै थिएँ त्यो प्रसङ्गलाई, नेपालमा पत्रकारिताको सम्भावना, यो व्यावसायिक पत्रकारिताको लागि कस्तो छ सम्भावना, यसलाई
सम्भावना एकदम उज्जवल छ लक्ष्मणजी। म तपाईँलाई के भन्छु भने नेपाली पत्रकारिताले अब ड्रास्टिक चेन्ज गरेको छ, आमूल परिवर्तन गरेको छ। नेपाली पत्रकारिता जुन गति र प्रगतिमा अगाडि बढेको छ, यसलाई हामीले व्यवस्थापन गर्नुपर्छ, यसलाई हामीले व्यवसायीकरण गर्नुपर्छ। नेपाली पत्रकारिता आउने युवा पुस्तालाई हामीले आकर्षित बनाउनुपर्छ, उसलाई चाहिँ हामीले परिष्कृत र समय सापेक्ष बनाउनुपर्छ, उसलाई एकदम सिप र क्षमतामा दक्ष र अनुभवी बनाउनुपर्छ। नेपाली पत्रकारिता आएर भिजिटिङ कार्ड बाँडेर म फलानु चाहिँ मिडियामा काम गर्छु, म चाहिँ फलानुको सम्पादक हो भनेर मात्रै हुँदैन, उसले काम गरेर देखाउनुपर्छ।
प्रेस।
काम गर्नको लागि चुनौती छ,
तर नेपाली पत्रकारहरू पनि उत्तिकै जोखिममा छ भन्ने बुझिन्छ नि, के भन्नुहुन्छ?
जोखिममा त यसै छ। नेपाली पत्रकारिता जोखिममा आज होइन क्या, सुरुदेखि नै छ भन्छु म त। 46 सालको जनआन्दोलनपछि हरेक समयमा चाहिँ नेपाली पत्रकारिता जोखिममा छ, तपाईँको सङ्कटमा छ, असुरक्षित छ।
यो अब निरन्तर यत्तिकै गइरहेको छ कि अथवा यसलाई सुरक्षित बनाउन के गर्न सकिन्छ?
10 वर्ष सशस्त्र द्वन्द्व भयो, सबभन्दा बढी पीडा पत्रकारले खेप्नु पर्यो।
यो निरन्तर यो भइरहेको छ कि अथवा यसलाई चाहिँ रोक्नुपर्छ कि के छ?
गणतन्त्र आयो, गणतन्त्र आइसकेपछि सबभन्दा बढी प्रताडित पत्रकार भए, समाचार लेखेकै भरमा कतिपय मान्छे जेलमा जानु पर्यो। अहिले पनि नेपाली पत्रकारिता सुरक्षित छ भनेर म भन्न चाहन्न। नेपाली पत्रकारिता आजको दिनमा चुनौतीमा छ, अप्ठ्यारोमा छ, समस्यामा छ, तर नेपाली पत्रकारिता आज सशक्त छ, प्रभावकारी छ। कुनै पत्रकारलाई कसैले चलायो भने त्यो राष्ट्रव्यापी रूपमा बहसको विषय बन्छ। किन त्यो पत्रकारलाई समात्यो, किन त्यो पत्रकारमाथि आक्रमण गर्यो, किन त्यो मिडिया हाउस बन्द गर्यो, त्यो किन पोर्टल न्युज पोर्टल बन्द गर्यो भनेर
यो कारण चाहिँ, प्रमुख कारण चाहिँ के हुन सक्ला तपाईँले बुझेअनुसार?
नेपाली पत्रकारिताको क्वालिटी बढ्यो। अब नेपाली पत्रकारितामा अहिलेको पुस्ता सशक्त भएर आयो। नेपाली पत्रकारितामा अब व्यवसायी पत्रकारिता गर्नुपर्छ भनेर पुस्ताको जुन चोइस भयो, नेपाली पत्रकारितामा अब म यही पेसामा काम गरेर बाँच्न सक्छु भन्ने सामर्थ्यता भयो। नेपाली पत्रकारितामा लाग्ने जोसुकैले पनि अब म एकदम राम्रो पत्रकार बन्छु, असल पत्रकार बन्छु, जनताको पत्रकार बन्छु, जनप्रिय पत्रकार बन्छु भन्ने सोच पलाइसक्यो। नेपाली पत्रकारितामा आएर आजको दिनमा एउटा जुन चिन्तनमा छ नि, सोचमा आमूल परिवर्तन चाहिँ देखाइसके। नेपाली पत्रकारिता भनेको चुनौती र अप्ठ्यारा र सम्भावनाको बिचमा अगाडि बढेको माध्यम हो नि त।
हो
आज नेपाली पत्रकारिताले खेलेको भूमिकालाई कसैले नजरअन्दाज गर्न सक्छ? नेपाली पत्रकारिताले अप्ठ्यारो बेलामा, जोखिमको बेलामा खेलेको जुन किसिमको भूमिका छ, सडकमा गएर हुन्छ कि घरमा बसेर हुन्छ कि जुन समाचार सम्प्रेषण गर्ने लकडाउनको बेला, कोरोनाको सङ्क्रमणको बेलामा के नेपाली पत्रकारिताले खेलेको योगदान होइन त?
हो
राज्यले नेपाली पत्रकारिताले दिनुपर्ने जुन किसिमको सम्मान थियो त्यो सम्मान दिन किन चाहेन?
के छ त्यसलाई?
किन नेपाली पत्रकारितालाई राज्यले व्यवस्था गर्यो? किन नेपाली पत्रकारितालाई राज्यले दिनुपर्ने
यसको लागि तपाईँले लबिङ गर्नु भएको छ कि छैन? के छ तपाईँहरूबाट हुनुपर्ने जुन लबिङ छ सरकारको लागि यो भइरहेको
भइरहेछ? हामीले भनिरहेको छौँ, प्रधानमन्त्रीलाई भनिरहेको छु मैले, केपी शर्मा ओलीलाई बेला बेला भेट्दाखेरि, सञ्चारमा युवराज खतिवडालाई भनिरहेको छु मैले बेला बेला भेट्दाखेरि, नेपाली पत्रकारितालाई सम्मान गर क्या। नेपाली पत्रकारिता आज जुन किसिमको सङ्कटमा छ त्यसलाई बचाऊ, अक्सिजन देऊ, सञ्जीवनी बुटी देऊ, मैले सबैलाई भनेको छु।
हो। हामीसँग समय एकदमै कम छ, तपाईँ पनि बिजी हुनुहुन्छ। हामी अब फटाफट भन्ने एउटा सेगमेन्ट छ, त्यो सेगमेन्टलाई चाहिँ हामीले चाहिँ तपाईँले चाहिँ एकदम छिटो रूपमा चाहिँ तपाईँले एन्सर गर्नुहोला। पहिलो क्वेसन छ, तपाईँको पहिलो टिभी अन्तर्वार्ता कोसँग भएको थियो?
पहिलो मेरो टिभी अन्तर्वार्ता नेपाली पत्रकारितामा ठ्याक्कै मैले भन्दाखेरि सुभाष चन्द्र नेमाङसँग
टिभी सुभाष चन्द्र नेवाङसँग तपाईँको पहिलो टिभी अन्तर्वार्ता भएको हो। चलचित्र अनुराग जुन तपाईँ निर्माता हुनुहुन्छ त्यसको चलचित्र अनुरागको रिलिज कहिले भएको थियो, डेट याद छ?
2000।
एकदम छिटो भनिदिनु होला कृपया, किनभने यो तपाईँ आफैले निर्माण गरेको चलचित्र हो, तपाईँ आफ्नै लगानी छ, तपाईँले कतिको त्यसलाई चाहिँ दिमागमा राख्नु भएको छ भनेर हामीले एकचोटि चेक गरौँ भनेर।
अब अनुरागको चाहिँ
तपाईँलाई एउटा महिना चाहिँ मैले भनिदिन्छु, असोज।
असोज 24 गते फ्राइडे, 18 गते फ्राइडे, 10 गते
होइन, अझै एउटा मात्रै भन्नुहोस्, एउटा मात्रै छ। असोज 12 गते।
असोज 12 गते फ्राइडे।
12 गते। तपाईँले कतिको ध्यान दिनुभएको छ, किनभने तपाईँले चलचित्रमा पनि हात हालिसक्नु भएको छ होइन, एक हिसाबले लगानी छ, तपाईँले कतिको नजरअन्दाज गर्नुभएको छ त्यसको लागि भनेर।
होइन, अनुराग मैले बनाएँ तर मैले त्यतिखेर ध्यान दिन पाइनँ।
तर यसको यही कुरा गरिरहँदाखेरि तर तपाईँले त्यसमा चाहिँ कि इफोर्ट नलगाए हो कि तपाईँले ए मेरो दर्शकहरू आइहाल्छन् भनेर त्यसलाई लुजमा लिइदिनु भएको थियो कि, तर सोचे अनुसार त दर्शकहरू हलमा त आएन नि त्यो बेला।
होइन, धेरै प्रतिस्पर्धा भयो नि त असोज 12 मा धेरै चलचित्र आयो, 4वटा चलचित्र आयो।
तर राम्रो चलचित्रले त प्रतिस्पर्धा भएकोलाई पनि तल पारेर आउन सक्छ नि त।
होइन, प्रतिस्पर्धा हुँदा पनि त एकदम दर्शकहरू विभाजित भए। अनुराग अब उत्कृष्ट चलचित्र बन्यो भनेर म भन्दिनँ नि त।
अर्को क्वेसन छ, नेपालले एसिया महादेशको क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ?
पर्सेन्टको कुरा गर्दाखेरि नेपालले होइन 7%,
ओहो, 7% त त्यो धेरै होइन, व्यापक भएन र? किनभने एसिया महादेशको नेपालले ओगटेको टोटल क्षेत्रफल
0.3%।
6%। हो। अब अर्को क्वेसन छ, नेपालको प्रथम प्रधानमन्त्रीको नाम के हो?
भीष्म थापा होइन,
अब एउटा हामीसँग गाउँ खाने कथा छ होइन, रमाइलो पनि छ, एकदमै सोचेर जवाफ दिनु होला है त। एउटा हरियो घर छ, हरियो घरभित्र सेतो घर छ, एउटा हरियो घर छ, त्यो हरियो घरभित्र एउटा सेतो घर छ, सेतो घरभित्र पनि रातो घर छ र त्यो रातो घरभित्र केटाकेटी छन्। अब भन्नुहोस् त के हो? यो तपाईँलाई टिप्स दिउँ, यो एउटा फलफुलको नाम हो। एउटा हरियो घर छ माथि, त्यो भित्र चाहिँ एउटा रातो सेतो घर छ, हरियो घरभित्र सेतो घर, सेतो घरभित्र रातो घर, त्यो रातो घरभित्र केटाकेटीहरू छन्। त्यो फलफुलको नाम के हो?
अनार
बाहिर सेतो हुन्छ अनारको, पाकेको भन्नु पऱ्यो नि त होइन, नपाकेको भए त त्यो बाहिर हरियो पनि हुनसक्छ होइन।
होइन, फलफुल होइन,
हो फलफुल हो त्यो। अझै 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 टिप्स दिउँ त्यसलाई।
किबु,
अझ हामीले चाहिँ विशेष गरी यो गर्मी सिजनमा चाहिँ हामीले खाइन्छ त्यसलाई।
किवी, खरबुजा, खरबुजा सरी।
हो खरबुजा। यो टिप्स दिँदै गर्दाखेरि त्यसलाई चाहिँ तपाईँले म्याच गर्यो। यो सँगसँगै अझ अब हामी एउटा तपाईँलाई त्यहाँ यो एकचोटि हेर्नु त, यो त्यहाँ एउटा गीत लेखिएको छ होइन, त्यो गीतलाई तपाईँले एकचोटि सुल्टेबाट गाउनुहोस्, ओरिजिनल गाउनुहोस् होइन, अनि अर्को चाहिँ त्यो तपाईँले त्यसबाट उल्टे गाउनुपर्ने हुन्छ। जस्तो कि त्यहाँ के छ भन्नुहोस् त,
सजाऊ पर आऊ
होइन होइन तपाईँले यसरी भन्नुहोस्, सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा भन्ने छ नि त, यो जिन्दगानीमा गर्छ कि यसरी भन्दा पनि हुन्छ।
जिन्दगानीमा गर्छ कि बेमान,
तर यो अलि भोइस पनि अलिअलि अलिअलि मिलाउनु पऱ्यो, किनभने यो पढे जस्तो भयो सर।
जिन्दगानीमा गर्छ कि बेमान ज्यानले सिमसिमे पानीमा।
होइन भएन, सिमसिमे पानीमा भनेपछि त पहिला पानीमा भन्नु पऱ्यो, सिमसिमे पानीमा भन्नु पऱ्यो। फेरि भन्नुहोस् त्यो टुक्का पनि भन्नुहोस् है। नजाऊ पर आऊ र हो र तिम्रो म छु मेरो त को छ र, होइन
नजाऊ पर आऊ ओर ओर तिम्रो म छु मेरो मेरो त को छ र।
त को छ र। यसलाई अब उल्टी तरिकाले गाइदिनुहोस् न, उल्टीबाट। तर तपाईँले यसमा चाहिँ थोरै लय पनि मिलाइदिनु भयो भने अझै राम्रो हुन्थ्यो है।
नजाऊ पर आऊ कर कर होइन, आऊ बराबर होइन,
यसरी जस्तो नजाऊ पर तपाईँले अन्तिमको हेर्नुहोस् त के छ, अन्तिममा हेर्नुहोस् त
को छ र,
को छ र होइन, को छ र, अनि त्यसपछि भन्दै जानुहोस् न।
को छ र मेरो मेरो म छु
छु म,
होइन, को छ र मेरो मेरो छु म,
मेरो मेरो भएन त्यहाँ होइन त।
मेरो मेरो नै छ।
को छ र मेरो छु म तिम्रो ओर ओर आऊ पर नजाऊ, यसरी भन्नु।
ए को छ र मेरो तिम्रो म छु हो, मिल्यो होइन।
म छु तिम्रो भन्नु पर्यो, किनभने एउटा वर्डलाई भन्नुहोस् पहिला, त्यसपछि अर्को वर्डमा जानुहोस्। त्यहाँ हेर्नु त लाइन लगाएको एउटा वर्ड भयो, त्यो वर्ड पढ्नुहोस्, त्यसपछि अर्को वर्ड भन्नुहोस्।
को छ र, को छ र, को छ र को मेरो मेरो
अझै यसलाई त्यहाँ हेरेर भन्नुहोस्।
छ र पनि चाहियो होइन,
र पनि पाइयो चाहियो यस्तो छ र एउटै एउटै वर्डमा छ होला हेर्नु त।
छ र को पो मेरो छ।
को त मेरो छु म तिम्रो ओर ओर आऊ पर नजाऊ, यसरी भन्नु न।
ए ल ल ल ल ल है त,
Try it.
छ र को पो मेरो होइन, मेरो छु म तिम्रो ओर ओर आऊ पर पर नजाऊ।
यसमा तपाईँले धेरै मेहनत गर्नुभयो, मेहनत गरे अनुसारको रिजल्ट देखियो। ओके, जस्तो तपाईँले भनेअनुसार मैले भनेको तपाईँले बुझ्नु भएको छ, तर तपाईँले त्यहाँ पढ्दाखेरि चाहिँ तपाईँले एकैचोटि भनिदिनु भयो क्या, जस्तै नजाऊ परलाई नजाऊ परलै भनिदिनु भयो, किनभने त्यसलाई के भन्नुपर्ने थियो भने पर नजाऊ भन्नुपर्ने थियो।
जस्तो पर नजाऊ, पर नजाऊ आऊ ओर ओर,
आऊ ओर ओर भने सबै भइहाल्यो नि, सुरुदेखि भइहाल्यो नि। जस्तो मैले एक वाक्यमा यो भनिदिन्छु, नजाऊ पर आऊ ओर आऊ र,
ए नजाऊ पर आऊ ओर आऊ ओर,
होइन सुन्नु है, ओरिजिनल के छ भने नजाऊ पर आऊ र हो र तिम्रो म छु मेरो त को छ र भनेको छ होइन।
नजाऊ पर आऊ ओर ओर, तिम्रो म छु मेरो को को छ र?
अब त्यहाँ हेर्नु है त, छरको त मेरो छु म तिम्रो वर वर आऊ पर नजाऊ, यसरी भन्नु पऱ्यो क्या। जस यसलाई तपाईँले कोसिस गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। तपाईँलाई जुन पत्रकारिता क्षेत्र लागिरहनु भएको छ होइन, यो बिचमा
अनि आजको दिनमा छ नि ऋषिजी, भन्नुहोस्, जनता जान्न चाहन्छ, बिहे अघि तपाईँले कतिवटा गर्लफ्रेन्ड बनाउनु भयो, भन्नुहोस्।
एकछिन एकछिन ल, टोमीले भनेको क्वेसनको एन्सर पनि दिनु होला। उसले के भन्यो भने तपाईँले बिहे अघि कतिवटा गर्लफ्रेन्ड थियो अथवा गर्लफ्रेन्ड थियो कि थिएन भन्ने जस्तो क्वेसन गर्यो।
होइन, गर्लफ्रेन्ड त मेरो थिँदै थिएन। मैले बारम्बार भनेको छु, मैले गर्लफ्रेन्ड बनाउनलाई समय नै पाइनँ, लभ गर्ने समय नै मिलेन।
तर यो प्रसङ्ग आइहाल्यो, तपाईँको पछि लाग्ने युवतीहरू थियो कि थिएन?
होइन, पछि लाग्ने युवती त तपाईँको पनि थियो होला नि त, अहिले पनि त होला नि त लक्ष्मणजी, जसको पनि हुन्छ। तर पछि लाग्ने युवतीलाई समय नदिने युवकहरू पनि छ नि।
तर तिनीहरूलाई इग्नोर
म त्यस्तै परेँ, मैले समय दिन सकेँ,
त्यसो भए तपाईँ आफ्नो पेसाबाट अहिलेसम्म सन्तुष्टि हुनुहुन्छ होइन?
एकदम सन्तुष्ट छु म।
अब भावी पुस्ताहरू जुन पत्रकारिता क्षेत्रमा चाहिँ आउने जुन पुस्ताहरू हुनुहुन्छ होइन, नयाँ पुस्ताहरू, उहाँको लागि के भनिदिनुहुन्छ?
म के भन्छु भने युवा पुस्ता आउनुहोस्, नेपाली पत्रकारिताको भविष्य एकदम उज्जवल छ। तपाईँहरू निर्भीक समाचार सम्प्रेषण गर्न सक्छु भन्ने सोच र चिन्तन राखेर एकदम सकारात्मक सोच राखेर आउनुहोस्। र नेपाली पत्रकारितामा लागिसकेपछि यो पेसाप्रतिको तपाईँको समर्पण, तपाईँको इमान्दारिता, तपाईँको व्यवसायीकरण आजको जनताको एजेन्डा हो। नेपाली पत्रकारिता भनेको चुनौती, अप्ठ्यारा र सम्भावनाको बिचमा गुज्रिएको छ। नेपाली पत्रकारिता अब भविष्य एकदम उज्जवल भएर गएको छ। युवा पुस्ताहरू शिक्षित, अध्ययनशील र क्षमतावान र सामर्थ्यता भएर आउनुपर्छ भन्छु म। किनभने पत्रकारिता गर्नको लागि चाहिँ सबभन्दा ठुलो कुरा इच्छा शक्ति चाहियो, दृढ इच्छा शक्ति चाहियो, इमान्दारिता चाहियो, नैतिकता चाहियो, वफादारिता चाहियो, व्यवसायिक पत्रकारिता गर्छु भन्ने एउटा सोच र चिन्तन चाहियो। त्यो नै नेपाली पत्रकारिताको सबभन्दा राम्रो ब्युटी हो।
तपाईँलाई भनिहालौँ, तपाईँलाई थाहा छँदैछ हाम्रो कार्यक्रमको the Friday so भन्ने आज हाम्रो पहिलो एपिसोड हो। त्यसको लागि तपाईँलाई हामीले गेस्टको रूपमा चाहिँ अतिथिको लागि चाहिँ हामीले निम्ताएको, त्यसको लागि के भन्नुहुन्छ?
अब the Friday सोको चाहिँ म उन्नति र प्रगति चाहन्छु। तपाईँले नयाँ सो ल्याउनु भएको छ, राम्रो the Friday so भन्ने। यो कार्यक्रमले नेपाली जनतामा, जनमानसमा एउटा सन्देश प्रवाह गर्नको लागि यो सफल रहोस् र the Friday सोले विभिन्न तरह तबकाका मान्छेहरूलाई बोलाएर अन्तर्क्रिया गरेर चाहिँ एउटा वैचारिक बहसमा यो देशलाई अगाडि बढाउनको लागि र सेलिब्रेटीहरूका विभिन्न तरह तबकाका मान्छेहरूसँग अन्तर्क्रिया गरेर नयाँ नयाँ कुरा चाहिँ एउटा जनतालाई चाहिँ साँच्चीकै म जनता जान्न चाहन्छन् भने जस्तो गरी मेरो कार्यक्रमको जुन टपिक छ त्यसै गरी the Friday सोले पनि हरेक तरह तबकाका विचारहरूलाई सम्प्रेषण गर्नको लागि जनताको चाहना अनुसार काम गर्नको लागि तपाईँलाई सफलता मिलोस्।
तपाईँ हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकारेर तपाईँ आफ्नो बिजी टाइममा, एकदम व्यस्तताको टाइम पनि हामीलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सँगसँगै अन्त्यमा तपाईँले केही भन्नु छ?
The Friday सोमा आएर लक्ष्मणजी तपाईँसँग जुन किसिमको रोचक घोचक कुराकानी, राम्रो कुराकानी गर्ने अवसर मिल्यो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपाली पत्रकारितामा आजको दिनमा यस्तो किसिमको सोहरू आउनुपर्छ भन्ने पक्षमा म छु र सोसल मिडियामा जुन किसिमको क्रेज युवा पुस्तामा बढेको छ र the Friday सोले त्यसको पुरा गरोस्।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much. हस्, नमस्कार।
यो सँगसँगै आज हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। कार्यक्रमलाई अन्त्यसम्म हेरेर साथ दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव एवं प्रतिक्रिया दिनु भने नभुल्नुहोला भन्दै आइरिस मिडिया प्रोडक्सनलाई सक्दो सब्सक्राइब गर्नको लागि अनुरोध गर्न चाहन्छु। र आजको यो भिडियोलाई पनि सकेसम्म धेरै सेयर गरिदिनको लागि अनुरोध गर्दै म लक्ष्मण भूषाल अर्को हप्तासम्मको लागि बिदा हुन चाहन्छु। नमस्कार।